सब्स्क्राइब एन्ड बेल आइकनलाई जरुर दबाउनुहोला।
Welcome back, तपाईलाई स्वागत छ तपाईहरु आफ्नै च्यानल नेट प्लस एनपीमा। सो साथीहरु, आजको भिडियोमा म तपाईलाई बताउने छु, तपाई यदि नेपाल पैसा ट्रान्सफर गर्नुहुन्छ भने त्यसको फर्म चाहिँ कसरी भर्न सक्नुहुन्छ। उसरी त फर्म अलग अलग बैंकबाट पठाउनुहुन्छ, अलग अलग आइएमईबाट पठाउनुहुन्छ भने अलग अलग हुन्छ। तर आइएमईमा चाहिँ तपाईले त्यति खास धेरै फर्म भर्नुपर्ने हुँदैन, तर बैंकमा तपाईले पठाउनुहुन्छ भने फर्म भर्नुपर्ने हुन्छ। म तपाईलाई चाहिँ आज युनाइटेड बैंक अफ इन्डियाको फर्म चाहिँ कसरी भर्न सकिन्छ त्यो बताउने छु, एउटा बेसिक है। त्यो हिसाबले तपाईले कुनै पनि बैंकको लगभग सारा फर्म भर्न सक्नुहुन्छ। सो आउनुहोस् हेरौँ फर्मसँगै कसरी भर्न सक्नुहुन्छ।
त हजुर यो भइहाल्यो हाम्रो युनाइटेड ब्याङ्क अफ इन्डियाको नेपाल पैसा पठाउँदाखेरि चाहिँ भर्नुपर्ने फर्म है, तपाईँको डिटेल्स त्यो सबै। यहाँ चाहिँ तपाईँले सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ, ब्रान्चको नाम राखिदिनुहोस् माथि अनि डेट हालिदिनुहोस्। त्यसै गरी तल चाहिँ जो सिएमएस कपी अनि रेमिटाइड डिटेल्स लेखेको छ त्यहाँ चाहिँ नेम लेखेको छ। अनि त्यसै गरी तल नेपालीमा पनि लेखेको छ, त्यहाँ चाहिँ नाम हालिदिनुहोस्, तपाईँको नाम जस्तो मान्नुहोस् कि रामबहादुर। त्यसै गरी तल चाहिँ तपाईँको ठेगाना हालिदिनुहोस् यता इन्डियाको। त्यसै गरी तल चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर हालिदिनु पर्ने हुन्छ है। त्यसै गरी यहाँ तल चाहिँ यदि तपाईँको युनाइटेड ब्याङ्कमा आफ्नो अकाउन्ट छ भने तपाईँले यहाँ ब्याङ्क डिटेल हाल्न सक्नुहुन्छ है, त्यसैबाट पैसा पठाउनुको लागि। नत्र यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँ कुन आइडीबाट पठाउन चाहनुहुन्छ, जस्तो म आधार कार्डबाट चाहनुहुन्छ आधार कार्ड क्लिक गरेर यहाँ कुनामा चाहिँ कार्ड आइडी नम्बर हालिदिनु पर्ने हुन्छ। सेम तरिकाले तपाईँले जसलाई पैसा पठाउनुहुन्छ त्यसलाई पनि सेम डिटेल्स हालेर उहाँको नेपालको नम्बर हालेर, उहाँको नेपालको नाम हालेर, उहाँको नेपालको आइडी नम्बर हालेर यहाँ चाहिँ भरिदिनु पर्ने हुन्छ तल चाहिँ। त्यसपछि यहाँ तल चाहिँ साइन मारिदिनु पर्ने हुन्छ है। अनि त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले जति पठाउनुहुन्छ त्यति पैसा अनि त्यो पैसा कति छ, 100को 50को नोट सबै ए टु जेड गरेर साइन गरेर चाहिँ यो फर्मलाई चाहिँ भरिदिनु पर्ने हुन्छ। यो फर्मलाई राम्रोसँग हेर्नु होला एकचोटि, यो भिडियोलाई दोबारा हेर्नु होला यदि बुझ्नु भएन भने।
साथीहरू, म आशा गर्छु तपाईँले अवश्य पनि आज सिक्नुभयो होला नेपाल पैसा पठाउँदाखेरि चाहिँ फर्म कसरी भर्न सकिन्छ। सो यसमा कुनै सल्लाह प्रतिक्रिया छ भने अवश्य पनि कमेन्टमा गर्नुहोला, कमेन्ट गर्नुहोला। म तपाईँ कमेन्ट पढेर अवश्य पनि रिप्लाई दिनेछु। कुनै सजेसन छ भने अवश्य पनि दिनुहोला। त्यसै गरी तपाईँ यदि चाहनुहुन्छ कि यो भिडियो तपाईँको कुनै साथीलाई सहयोग हुन सक्छ, त्यो साथीलाई जरुर सेयर गरिदिनु होला। फेसबुक मेसेन्जर, आइएमओ या वाट्सएप जे पनि तपाईँ चलाउनुहुन्छ, जसमा पनि तपाईँको फ्रेन्ड हुनुहुन्छ उहाँलाई जरुर सेयर गरिदिनु होला, जसलाई चाहिँ थाहा छैन यसको बारेमा। सो मसँग जोडिरहन र बार बार आएर भिडियो हेरिदिनुको लागि तपाईँलाई यो मनदेखि नै धेरै धेरै धन्यवाद। जय नेपाल।